तपाईहरुको कुण्डलीमा चन्द्रमा ग्रहको अवस्था कस्तो छ? आज कुरा गरौँ चन्द्रमा ग्रहको बारेमा। चन्द्रमा ग्रह वृष राशिमा उच्च भएर बस्छ भने वृश्चिक राशिमा नीच भएर बस्छ। चन्द्रमा ग्रह कर्कट राशिमा स्वगृही भएर बस्छ। चन्द्रमा ग्रहको दिशा वायव्य दिशा हो। चन्द्रमा ग्रह कुण्डलीमा राम्रो भएर बस्नु अत्यन्तै राम्रो मानिन्छ। चन्द्रमा मनकारक ग्रह पनि भनिन्छ। चन्द्रमा ग्रहको मनसँग सिधा सम्पर्क रहन्छ। त्यसले गर्दा चन्द्रमा ग्रहले मनलाई प्रत्यक्ष असर पार्छ। चन्द्रमा ग्रह नराम्रो भएर बस्दा मान्छेलाई डिप्रेसन हुने, एन्जाइटी हुने, मन चञ्चल हुने, हैन, यस्ता खालको समस्याहरू देखिन सक्छ। अलिकति निमोनिया, बच्चाहरूमा निमोनिया देखाउने यस्तो खालको समस्या हुन्छ भने चन्द्रमा ग्रह राम्रो भएर बस्दा मान्छे अलिकति निडर स्वभावको बन्ने, मान्छे अलिकति धैर्य धारण गर्ने शक्ति त्यस्तो खालको प्रदान गर्छ। मान्छेको मन दह्रो, मन स्थिर भएर बस्ने खालको समस्या रहन्छ। चन्द्रमा ग्रह नराम्रो हुँदा पानीबाट समस्या हुने, मौसमी रोगहरू पनि चन्द्रमा ग्रहको प्रभावले लाग्ने त्यस्तो खालको प्रभाव रहन्छ। तपाईहरुको कुण्डलीमा चन्द्रमा ग्रहको अवस्था कस्तो छ? यदि चिना कुण्डली देखाएर अगाडि बढ्न चाहनुहुन्छ भने स्क्रिनमा देखिएको नम्बरमा सम्पर्क गर्नुहुन्छ। साथमा श्री शुभलाभ ज्योतिष तथा वास्तु सेवाको कार्यालय भैरहवामा आएर प्रत्यक्ष सेवा लिन सक्नुहुन्छ। हस्त नमस्कार।